दर्शकवृन्द, अहिले हजुरहरूले फ्रेममा देखिरहनु भएछ विभिन्न वाद्य यन्त्रहरू बजाएर पुराणहरूमा सङ्गीतमय एउटा माहौल बनाउने गुरुजी हाम्रो सामना हुनुहुन्छ र उहाँ अहिले सिकिस्त बिरामी, एकदम जटिल बिरामीसँग जुधिरहनु भएको छ र हजुरहरूको सहयोगको एकदमै आवश्यकता परेको छ, किनभने उहाँको अहिले उपचार चलिरहेको छ र विस्तृत जानकारी हामी उहाँको मुखबाटै सुन्नेछौँ। र गुरुजी, हजुरलाई के भएको हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्।
हजुर सबैलाई म कलाकार बिक्रम श्री बास्तोलाको तर्फबाट यहाँहरू सबैलाई नमस्कार, यथायोग्य नमन छ। यहाँहरूले मेरा भजनहरू त धेरै सुन्नुभएको छ। धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन्, तिरिरी बज्दैछ श्यामको बाँसुरी, हरि भजनमा लाग्यो मेरो मन, कलियुगको यही हो कि धर्म जस्ता धेरै भजनहरू मैले गाइसकेको छु। मलाई भएको भनेको लगभग 9-10 महिना हुन लाग्यो। कलेजोको 4 स्टेजको क्यान्सरले म अहिले नेपाल, भारत, भारतको दिल्ली, नेपालको विराटनगर, बिएनसी बिर्तामोड यो अस्पतालहरूमा उपचार गराइराखेको छु। यो क्यान्सर रोग निकै जटिल ठुलो रोग रहेछ। म आफूले सक्नेसम्म मैले खर्च गरिसकेँ र कतिपय ठाउँबाट मलाई साथीभाइ, इष्टमित्र, बन्धुबान्धवहरूले सहयोग पनि गर्दै आउनुभएको छ। जतिले गर्नुभयो उहाँहरूलाई हृदयबाट नै धन्यवाद दिन्छु। र अझै पनि धेरै ठुलो खर्च लाग्ने रहेछ। मैले आत्मबल हारेको छुइनँ। यहाँहरू देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण नेपाली गोर्खाली दाजुभाइ दिदीबहिनीहरू सबैले एउटा कलाकारको प्राण रक्षाको लागि यहाँहरूले पनि केही गर्न चाहनुहुन्छ भनेदेखि यो हाम्रो जुन च्यानल मार्फत यहाँहरूलाई म मेरा ब्याङ्कका क्युआर कोडहरू पनि यहाँहरूलाई उपलब्ध गराउनेछु। यहाँहरूले सहयोग गरेर एउटा यो कलाकारमाथि एउटा प्रेम दर्शाउनु भयो भने पक्कै पनि यहाँहरूको साथ सहयोग पाएँ भने म यो रोगसँग लडेर यो रोगलाई जित्छु भन्ने अझै पनि हिम्मत र विश्वास छ भन्न चाहन्छु सबैजनालाई।
र अहिले तपाईँको उपचार चलिरहेछ भन्नुभइरहेछ, के गर्नुपर्ने, कलेजो फेर्नुपर्ने हो कि के गर्नुपर्ने अलिकति भन्नु।
हजुर, यो मेरो चाहिँ के भयो भने कलेजो जुन गुजरातको कैलाश क्यान्सर अस्पतालमा पहिला जाँदा त्यहाँको डाक्टरले चाहिँ यो ट्रान्सप्लान्ट गर्न पनि अलिकति नमिल्ने अनि अपरेसन गर्न पनि अहिले नमिल्ने खालको भएको छ, यसलाई मेडिसिनले नै हो भन्नुभयो। अनि त्यस पछाडि मैले दिल्लीको मेरठमा हिम्स भन्ने आयुर्वेदिकमा गएर 7 दिन त्यहाँ बसेर ट्रिटमेन्ट गरेँ। आयुर्वेदिक पनि चल्दैछ। यता नेपालको विराटनगर विराट टिचिङ अस्पतालमा त्यहाँ एलोपेथिक चल्दैछ मेडिसिनहरू। अनि हप्ता 10 दिन, हप्ता 10 दिनमा अस्पताल धाइराख्नु पर्ने हुन्छ अनि धेरै ठुलो खर्च लाग्दो रहेछ। अब सरकारी गाडीतिर हुँदै हिँड्न सकिँदैन, अलिकति हिँड्नुपर्दा पनि अब गाडी नै रिजर्भ गर्नुपर्ने। अनि अस्पताल जाँदा पनि अब दिल्ली जाँदा पनि अब ट्रेन हुँदै सकिँदैन, प्लेनमै जानुपर्ने, बोलाइराख्नुहुन्छ डाक्टरहरूले। यसले गर्दा मलाई खर्च धान्न धेरै गाह्रो भयो। अनि कता कताबाट अलिअलि यसो सामान्य जुटेकोले अहिलेसम्म धानिराखेको छु। र यदि त्यस्तो सहयोगी मनहरू यहाँहरू अरू कोही हुनुहुन्छ भने मलाई सहयोग गर्न सक्नुहुन्छ।
र गुरुजी, घरमा कमाउने भनेको तपाईँ नै मात्रै होला है, तपाईँ नै जेठो बाटो पर्यो र घरको परिस्थितिहरू चाहिँ के कस्तो छ अहिले?
हजुर हजुर, अहिले त निकै नाजुक भइसकेको छ। छोरी पढ्दैछिन् कलेज होइन, अनि अब यही यस्तै अब खानेकुराहरू पनि अब जे पाए त्यही खानु भएन होइन। अनि अब ती राम्रो राम्रो कुराहरू अब डाक्टरले सिफारिस गरेको कुराहरू खानुपर्दा त्यो पनि अहिलेको महँगाइले गर्दा अब अलिकति आफ्नो आर्थिक अवस्था पनि अब कमजोर, आफू साङ्गीतिक क्षेत्रमा काम गरेर खाने मान्छे अहिले त्यो काम गर्न पनि सकिरहेको छुइनँ। त्यही भएर गाह्रो गाह्रो छ होइन। एउटा औषधि नै धेरै महँगो, यो क्यान्सरको औषधि एकदम महिनामा 40-50 हजारको त औषधि नै लाग्छ। अनि अस्पताल गएपछि डाक्टरले बोलाएपछि विभिन्न चेकअपहरू गर्नुपर्दा 20-25 हजार रुपियाँ हप्तै पछि खर्च भइरहेको छ, जसले गर्दा धान्नलाई हामी जस्तो एउटा सामान्य परिवारको मान्छेलाई हैन अलिकति अलिकति होइन धेरै नै गाह्रो भइरहेको छ। तर पनि अब आफूले मैले कमाएको इष्टमित्र साथीभाइहरू जुन यो साङ्गीतिक क्षेत्रमा हिँड्दा उहाँहरूले अलिअलि केही गरिराख्नु भएको छ र अझै पनि गर्न चाहनुहुनेहरूले गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
र दर्शकवृन्द, उहाँ एउटा सङ्गीतकार हुनुहुन्छ, कलाकार हुनुहुन्छ र उहाँलाई जोगाउनुको लागि हजुरहरू देश विदेश जति पनि छरेर बस्नुभएको छ, जे जति सक्नुहुन्छ, किनभने परेको बेलामा एकै रुपियाँले पनि ठुलो काम गर्न सक्छ र हजुरहरूले जे जति सहयोग गर्न सक्नुहुन्छ गर्न सक्नुहोस् है, गरिदिनुहोस्, हामी यही प्रार्थना गर्दैछु। र हामी उहाँको फोन नम्बर, क्युआर कोड र ब्याङ्कको डिटेल्स पनि यो क्याप्सनमा राखिदिनेछौँ। हामीलाई आशा छ हजुरहरूले उहाँलाई पक्कै पनि सहायता गरिदिनुहुन्छ भनेर आशा राख्दै हजुरहरूबाट बिदा लिन चाहन्छु।